दर्शकवृन्द, आज हामीले हालै काठमाडौ उपत्यकालाई खुल्ला दिशामुक्त गरिनुलाई के भन्ने भनेर सरोकार आवाजमा सोधेका छौँ।
काठमाडौँ यो भनेको एउटा देशको राजधानी पनि हो। यो खुला दिशामुक्त क्षेत्र हुने भन्ने कुरा राम्रो हो, खुसीको कुरा हो। तर के हुन्छ भने काठमाडौँमा हुने दिसा पिसाब मात्र होइन कि अन्य फोहोरहरूको पनि व्यवस्था हुनुपर्यो। यहाँका नदीनालाहरू सफा हुनुपर्यो। नदीनालामा चाहिँ घरको टोयलेटको चाहिँ पाइपलाइनहरू त्यहाँ खसाउने, त्यो बन्द हुनुपर्यो, त्यसको विकल्प खोज्नु पर्यो। अब सेफ्टी ट्याङ्की बनाउने भनिन्छ, अब यत्रो सहरमा सेफ्टी ट्याङ्की बनाएर त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिँदैन। त्यसको निम्ति व्यवस्थित ढलकै आवश्यकता हुन्छ। ढलको खोलामा नजारिकन ढल खोलाको दुईतिर अथवा नदीका दुईतिर चाहिँ ढल बनाएर व्यवस्थित ढङ्गले दिसा पिसाबलाई व्यवस्थित गर्नुपर्छ। मुख्य कुरो खुला दिशामुक्त अथवा फोहोर मुक्त गर्ने भन्ने कुरा चाहिँ राज्य, जनता सबैको चाहिँ त्यसमा मेरो काम हो भन्नेमा चाहिँ त्यसमा चाहिँ सबैको भयो भने बल्ल यसले चाहिँ यो लक्ष्य हासिल हुन सक्छ।
मानव सभ्यताको कुरा गर्दाखेरि आज हामी जुन कुरा गरिरहेका छौँ नेपालमा, खास गरी यो अभियान लामो समयदेखि चलिरहेको छ। देशभरि सरसफाइ अभियान भनेर चलाइएको छ र खुल्ला दिशामुक्त घोषणा गर्ने, जिल्लाहरूलाई घोषणा गर्ने अभियान चलिरहेको छ। त्यसैले अब अहिले हाम्रो देशको राजधानी काठमाडौँलाई यो जुन चलाइरहेको छ, त्यसले यो अभियान चलाउनु नै सबभन्दा ब्याडलक हो भन्ने म ठान्छु। तैपनि अब जे अवस्था छ हामी स्वीकार गर्नै पर्छ। त्यसलाई हामी सहरलाई सफा राख्न, सहरलाई सौन्दर्यीकरण गर्न, सहर एउटा सुन्दर बनाउन जुन अभियान ल्याएको छ, यो खुसी लाग्ने कुरा नै हो।
21औँ शताब्दीमा यो फोहोरको डुङ्गुर भएको सहर भनेर दुर्नाम गराउनु छैन, सुनाम गराउनु हो। सुस्वास्थ्य यहाँका बासिन्दाहरूको कायम गर्ने हो भने खुला दिशामुक्त क्षेत्र बनाउनै पर्छ। यो अत्यावश्यक आवश्यकता हो। आधुनिकीकरणको लागि पहिलो आवश्यकता मध्येको हो एक हो।
यो एउटा राम्रो कुरा हो, तर यो कुरा वास्तविक कुरा धेरै अगाडि नै भइसक्नुपर्ने कुरा थियो, किनकि यो एउटा पर्यावरण, एउटा स्वास्थ्य, व्यक्तिगत सरसफाइमा भर पर्ने हो र जे भए पनि ढिलो भए पनि जुन यो भएको छ त्यो खुसी कुरा हो। तर यस्ता कुराहरू हाम्रो पुरै देशभरि नै यस्ता कुरा होस्, होइन, भोलि यो होस् कि नेपाल नै दिशा मुक्त क्षेत्र छ भन्ने कुरा त्यो चाहन्छु, मेरो यो सुन्न पाऊँ भन्ने कुरा मेरो इच्छा छ।
कुरा त राम्रो हो, तर दिशामुक्त गर्नको लागि त टोयलेटहरू पनि हुनु पर्यो नि सहरमा। सहरमा टोयलेट देखिँदैनन्, लामो दूरीसम्म कहीँ राखेका पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि मुक्त गर्ने भनेको चाहिँ नि मतलब कस कहाँ कता मुक्त गर्ने भन्ने कुरा हो नि।
देशका विभिन्न जिल्लाहरूमा, विभिन्न भागमा, विभिन्न गाउँ विकास समितिमा अथवा नगरपालिकामा पनि फलानु गाविस दिशामुक्त क्षेत्र, फलानु नगरपालिका दिशामुक्त क्षेत्र भन्ने खालका कुराहरू चाहिँ आएका हुन्छन्। तर काठमाडौँ महानगरपालिका चाहिँ पानीको अभावमुक्त क्षेत्र, नेपालको फलानु जिल्ला चाहिँ अनिकालमुक्त क्षेत्र, फलानु अञ्चल चाहिँ गरिबीमुक्त क्षेत्र भन्ने कुरा चाहिँ कहिले सुन्न पाउने? त्यसैले मलाई यो खासै नयाँ कार्यक्रम हो जस्तो लाग्दैन। यसलाई सिको गरेर एकजनाले दिशामुक्त क्षेत्र भन्यो अथवा एउटा संस्थाले दिशामुक्त क्षेत्र भन्यो, अर्काले पनि भन्नुपर्छ होइन। अब वास्तवमा यति बेला हामीलाई आवश्यक छ गरिबीबाट मुक्त हुनुपर्ने आवश्यकता छ, यति बेला हामीलाई फोहोरबाट मुक्त हुनुपर्ने आवश्यकता छ, यति बेला हामीलाई के भन्नु अब रोग व्याधबाट मुक्त हुनुपर्ने अवस्था छ, स्वस्थ नागरिक सिर्जना गर्नुपर्ने आवश्यकता छ। हामी भनौँ न काठमाडौँ महानगरपालिका डेङ्गु मुक्त क्षेत्र भन्न सकौँ न, ती दिन कहिले आउँछन्? म त त्यही भन्छु।
हामी यस्तै आवाजलाई सरोकार आवाजमा प्राथमिकता दिनेछौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला।